नमस्कार साथीहरू, म अहिले गोकर्ण काठमाडौँमा रहेको शहीद स्मारक पार्कमा छु। यो पार्क नेपालको स्वतन्त्र लोकतन्त्र र जनताको अधिकारका लागि जीवन अर्पण गर्ने वीर शहीदहरूको सम्झनामा बनाइएको हो। आज म तपाईहरूलाई यही रमणीय पार्कको यात्रा गराउँदैछु। चाबेल रिङ रोडदेखि 20-25 मिनटको बाइक राइडमा आरामले पुग्न सकिन्छ। अति नै सुन्दर रास्ट्रिय सहिद तथा निजामती पार्क स्मारक। यो गेटबाट प्रवेश गर्दा बित्तिकै हजुरहरूले यो I love Kathmandu लेखेको ठुलो बोर्ड देख्नुहुन्छ। यसमा यो पार्कभित्रको सम्पूर्ण विवरणहरू दिएको रहेछ। यहाँ आज ठुलो भिडभाड छ। यो जुन शनिबार परेको हुनाले धेरैजनाहरू घुम्न, फोटोग्राफी गर्न, परिवारसँग र ड्राई पिकनिकको लागि आउनुभएको छ। म छु अहिले यो पार्कको बीच भागमा र यहाँ तपाईहरूले देख्न सक्नुभएको छ यो शहीदहरूको मूर्तिहरू। आज शनिबार परेको हुनाले यहाँ भित्र जान प्रतिबन्ध गरिएको रहेछ। मलाई लाग्छ यो शहीद स्मारक पार्क आउने देशभक्तिको भावना जगाउने महत्त्वपूर्ण स्थल बनेको छ। यहाँ आउने जो कोहीले शहीदहरूको सम्झना गर्दै राष्ट्रिय एकता, समर्पण र देशप्रेमको गहिरो अनुभूति गर्न सक्नुहुन्छ। यो ठाउँ केवल पार्क मात्र होइन, भावी पुस्तालाई प्रेरणा दिने ऐतिहासिक धरोहर पनि हो। यो पार्क धेरै क्षेत्रफलमा फैलिएको रहेछ र यो एकदमै जङ्गलै जङ्गलको बिचमा भनौँ, यो यहाँनिर ठुल्ठुलो रुखहरूको जङ्गल छ, जसमा मैले देखिरहेको छु कि धेरै रुखहरू चाहिँ सल्लाहको रुखहरू रहेछ। यस पार्कमा प्रवेश गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ हिँड्नको लागि राम्रो बाटो अनि हरियाली वन जङ्गल।
बस्नको लागि बेन्च र पानीको आश्रम स्थलहरू पनि छन् यहाँ। यो सानो सानो घर जसरी बनाइएको छ। यो जङ्गल अति नै शान्त, सुन्दर, हरियाली र चारैतिर सल्लै सल्लाहको रुखहरू देख्न सक्नुहुन्छ। शहीद स्मारक पार्क केवल एक रमाइलो पार्क मात्र होइन, यो त हाम्रो इतिहास र बलिदानको गवाही दिने जीवित स्मारक हो। यदि तपाईँ काठमाडौँ आउनुहुन्छ भने गोकर्ण स्थित यो पार्क एकपटक अवश्य घुम्नुहोला। म पार्कबाट फर्किँदै गर्दाखेरि बाटोमा ठुलो मेला लागेको रहेछ। आज यो कुशे औँसीको दिन भएर होला गोकर्णमा मैले सुनेको थिएँ यहाँ श्राद्ध गर्नेहरूको ठुलो भिड हुन्छ भनेर, तर आज यहाँ मेला नै लाग्दो रहेछ ठुलो। यहाँ आज मैले केही जात्राहरू अवलोकन गर्न पाएँ र हजुरहरूलाई पनि देखाउन पाएकोमा म धेरै खुसी छु। हजुरहरूलाई म सानो अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरिसकेपछि यस च्यानललाई एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। आजको यस हाम्रो यात्रा पनि धेरै रमाइलो भयो। हजुरहरूको साथले अर्को गन्तव्यमा भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।